नमस्कार सम्पूर्ण दर्शक महानुभावहरू र देश विदेशमा रहने सम्पूर्ण नमस्कार गर्न चाहन्छु। यति बेला चाहिँ भने हिजो अस्ति नै घोषणा भएको थियो, हरियाली धरान 19 को हरियाली सामुदायिक वनको गेट नम्बर 2 बाट किरात चोकसम्म भने चाहिँ यो बाटोको खाल्डाखुल्डी पुर्ने भनेर उहाँहरूले जानकारी गराउनु भएको थियो।
नमस्कार हजुर, नमस्कार।
हजुरको परिचय दिनु न।
म नरेन्द्र कुमार चङबाङ है, मेरो घर छ धरान 19। म चाहिँ श्रम संस्कृति पार्टीको वडा अध्यक्ष।
वडा अध्यक्ष, पार्टी वडा अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर हजुर
तपाईँहरूको यो टोलमा यहाँ काम भइरहेछ होइन, एकदमै राम्रो काम भइरहेको छ।
हजुर हजुर
यो कुन टोल पर्छ, कुन चाहिँ अब यो मार्ग पर्छ र यहाँ भइरहेको काममा अब यो निर्माण सामग्रीहरू कहाँबाट प्राप्त हुँदैछ जानकारी गराइदिनु न।
हजुर हजुर।
संस्कृति पार्टीले श्रमदान गर्नेछ भनेर त्यो काम यति बेला भइरहेको छ। बाटोमा भएको खाल्डाखुल्डीहरूलाई चाहिँ उहाँहरूले मर्मत गर्दै हुनुहुन्छ। विशेष गरेर श्रम संस्कृति पार्टीको अगुवाईमा यो काम भइरहेको छ। तपाईँहरूलाई म जानकारी गराइरहेको छु। यस्तो रहेको खाल्डाखुल्टीहरू चाहिँ उहाँहरूले बनाइराख्नु भएको छ र सबैजना नाची पनि राख्नु भएको छ। यति बेला सिमेन्ट नआइपुगेर चाहिँ उहाँहरू नाचगान गरिराख्नु भएको थियो। अब
यो चाहिँ अब हाम्रो के अरे 19 नम्बर वार्डको साम्पाङ रोड भयो, यो जिमी मार्ग भन्छ है।
हजुर
यो चाहिँ हामीले चाहिँ माथि किरात चोकदेखि हरियालीसम्म चाहिँ यो चाहिँ अब तपाईँले देखिहाल्नुभयो ठुल्ठुलो खाल्टा है भएको हुनाले हाम्रो वडा समितिले चाहिँ 2-3 चरण मिटिङ बसेर के गर्ने अब हामी भन्दाखेरि हामी पहिलो प्राथमिकता यो जिमी मार्गलाई दियौँ, किनभने यहाँ त अब ठुलो एक्सिडेन्ट हुने डर भयो होइन भनेर चाहिँ हामी वडा कमिटी बसेर चाहिँ ल ठिक छ, हामी यो चाहिँ हामी श्रमदानले गर्ने भनेर चाहिँ निर्णय त गरियो है।
हजुर हजुर
अब यसको आर्थिक कसरी जुटाउने भन्दाखेरि फेरि मिटिङ बसेर यो जिमी मार्ग किरात चोकदेखि हरियालीसम्मको रोडको दुई साइडको सबै जनताहरूलाई बोलाएर फेरि उहाँहरूसँग छलफल गरेर
सिमेन्ट आइपुगेको छ। अब काम सुरु हुन्छ। सिमेन्ट भर्खरै आइपुगेको छ। देखिराख्नु भएको छ दर्शक महानुभावहरू। यति बेला चाहिँ मेयर पदका प्रत्याशी धनबहादुर राई पनि नाचिराख्नु भएको छ। यतापट्टि राजकुमार श्रेष्ठ र पार्टी अध्यक्ष दिनेश मन्तवा पनि नाचिराख्नु भएको छ। तपाईँले देखिराख्नु भएको छ दर्शक महानुभावहरू। र निर्माण सामग्रीहरू यत्र तत्र त्यतिकै नै रहेको छ। यसरी छमछमी नाचिराख्नु भएको छ मेयर पदका प्रत्याशी धनबहादुर राई। मासतिर अर्कै ग्रुप छ, मासतिर चाहिँ चेलीबेटीहरूको ग्रुप रहेको छ। देखिराख्नु भएको छ दर्शक महानुभावहरू।
होइन, त्यो छलफल गर्नुभन्दा अगाडि एक चरण मैले के गरेँ भने म वडामा डेलिगेसन गएँ।
हजुर
हाम्रो यो जिमी मार्गबाट यस्तो यस्तो छ, तपाईँले देखिराख्नुभएको छ, यहाँ एक्सिडेन्ट हुने ठुलो चाहिँ पिर भयो भएन, अब यो बर्खाले झन् ठुलो खोल्ला के छ, यसलाई मर्मत गर्ने यहाँनिर चाहिँ अब मर्मत गर्नु पऱ्यो भन्दाखेरि अब वडाको अध्यक्ष पूर्ण लिम्बूज्यूले चाहिँ के भन्नुभयो भने होइन के अरे अब बजेट छैन होइन,
हजुर, रमाइलो गरी काम भइरहेको छ। अब हेर्दा हेर्दै यहाँनिर ज्येष्ठ नागरिकको पनि हुनुहुँदो रहेछ, ज्येष्ठ श्रमदाता काजीमान गुरुङ। अब यसरी चाहिँ आफ्नो आफ्नो काम भइरहेको छ। कोही नाच्ने काम गरिराख्नु भएको छ भने कोही भने चाहिँ आफ्नो काम सुरु गरिसक्नु भएको छ। यो खाल्टाखुल्टीलाई चाहिँ पुर्ने काम भइरहेको छ, तपाईँले देखिराख्नु भएको छ। यतातिर डान्स चलिरहेको छ। गीत चाहिँ सायद कपिराइट पनि आउन सक्ला। यो माथिबाट उहाँहरूले पुर्दै आउनु भएको छ, बनाउँदै आउनु भएको छ।
बजेट छैन, त्यसले गर्दाखेरि अब नगरलाई भन्नुपर्छ भनेर भन्नुभयो। अब नगरमा पनि बजेट छैन अहिले, वडामा त कतिपय हाम्रो वडाहरूमा चाहिँ तलब खाने पैसा छैन, त्यो मर्मत गर्ने पैसा त अब आएकै छैन बजेट भनेपछि ल ठिक छ, हामीले चाहिँ अब श्रम संस्कृतिले चाहिँ अब चाहिँ श्रम गरेर चाहिँ हामी यो चाहिँ बाटो बनाउँछौँ, तपाईँहरूकै प्रतिक्रिया हुन्छ भन्दाखेरि होइन त्यसो गर्नुहुन्छ त राम्रो बनाउनुहोस् भनेर उहाँको अध्यक्षज्यूले भन्नुभयो। त्यहाँबाट अनि हामी वडा बसेर चाहिँ यसलाई चाहिँ बनाउँ भनेर चाहिँ निर्णय त गरियो। अब आर्थिक कहाँबाट जुटाउने भन्दा यो सबै यो माथि किरात चोकदेखिको हरियालीसम्मको रोडको अल्लो छेउ पल्लो छेउको घरहरूलाई सबैलाई चाहिँ भेला गरेर बोलाउने अनि उहाँहरूसँग छलफल गर्ने भन्ने निर्णय गरे।
जस्तै उदाहरणको लागि यहाँ देखिन्छ, यहाँतिरको खाल्टाखुल्टीहरू उहाँहरूले पुरपार गर्दै हुनुहुन्छ। पुरपार मतलब पनि यसरी चाहिँ कङ्क्रिट लगाएर ढलान गर्दै आउनुभएको छ। माथिदेखि उहाँहरूले चाहिँ यहाँ पनि चाहिँ गर्नु भएको छ। माथिदेखि तल आउँदै हुनुहुन्छ उहाँहरू। यति बेला यहाँ आइपुगिसकेको छ यो मेलो चाहिँ।
अब भने गीत बन्द गरेर उहाँहरू लागिसक्नु भएको छ। यसरी चाहिँ यो धरान 19मा यो काम भइरहेको छ। यो चाहिँ कुन मार्ग भन्छ प्रश्न छैन। ए म हेर्छु एकपल्ट, सोध्छु पनि।
हामीले त्यहाँबाट उहाँहरूलाई एक दिन सबैलाई चाहिँ पत्रै काटेर पुरा श्रम संस्कृतिको पार्टीको त्यहाँ लेटर के अरे पत्र बनाएर बोलायौँ हामी सबैलाई होइन। बोलाउँदाखेरि ल हाम्रो यो यो योजना छ, तपाईँहरूले चाहिँ सहयोग गर्नु पऱ्यो, हामी चाहिँ श्रमदान गरेर यो बाटो चाहिँ बनाइदिन्छौँ भन्दाखेरि ल तपाईँहरूले एकदम राम्रो विचार गर्नुभयो, हामी सहयोग गर्नु तयार छौँ भनेर यहाँका चाहिँ सबै चाहिँ दाजुभाइहरूले चाहिँ है कसैले अब एक बोरा सिमेन्ट, कसैले पानी, कसैले खाजा, लु खाजा खुवाउनुहोस् भनेर 1000, 2000, 3000 यसरी सहयोग गर्नुभएर त्यो सहयोग जुटाएर चाहिँ जुटाइसक्यौँ है। जुटाइसकेर चाहिँ हामीले फेरि मिटिङ बसेर के गर्ने त, अब हामी वडाले मात्रै गर्ने कि नगरलाई पनि गर्ने भनेर भन्दाखेरि मैले अनि हुन्छ म तपाईँले नगरसँग समन्वय गर्नुहोस् है, के भन्नुहुन्छ के अरे नगर अध्यक्षले भनेर भन्दाखेरि नगर अध्यक्षलाई मैले भने हाम्रो यस्तो यस्तो योजना छ, हामीले सबै सामानहरू जुटाइसकेका छौँ होइन, अब के गर्ने त भन्दाखेरि ल ठिक छ, त्यसो भएदेखि अति राम्रो काम गर्नुभयो तपाईँहरूले र हामी वडाले नै जुन के अरे नगरले जुन हाम्रो श्रम संस्कृति पार्टीको नगरले चाहिँ श्रमदान गर्ने चाहिँ शनिबार छुट्याएको थियो, त्यो दिन तपाईँहरूकोमा हामी सबै श्रमदान गर्ने भनेर उहाँले स्वीकृति दिनुभयो।
भनेपछि आज यो काम हुँदैछ।
अनि उहाँ हाम्रो चाहिँ दिनेश राईज्यू र उहाँको टिमलाई अब धेरै धेरै धन्यवाद। आज सबै वार्डका अध्यक्षहरू पनि प्रायः आउनुभएको छ होइन, विभिन्न वार्डका श्रम दाताहरू पनि आउनुभएको छ। यहाँ सबैजना अब तपाईँले देखिराख्नुभएको छ, कमसेकम 150 जना जति चाहिँ काउन्टिङमा पुगिसकेको छ, हामीले हाजिरी पनि उठाएका छौँ होइन।
हजुर हजुर,
र आज चाहिँ अब यो बाटो सम्पन्न हुँदैछ। आज जति सक्छौँ सक्छौँ होइन, नसकेको फेरि हामी नगरसँग समन्वय गरेर कुनै शनिबार राखेर हामी हरियालीसम्म चाहिँ यो टोटली चाहिँ रिपेयर गर्ने भएको छौँ।
हुन्छ। हस्, जानकारीको लागि धेरै धेरै धन्यवाद।
ल हस् हस्, धन्यवाद, तपाईँलाई पनि धन्यवाद।
हस् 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 हस्,
तपाईँ मिडिया कर्मीहरूको ठुलो सहयोग छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर
ल
हुन्छ, हस्। अनि तपाईँलाई म बताउँछु पनि, अब काम सुरु भइसक्यो। यो खाल्टाखुल्टीलाई चाहिँ पुर्ने काम भइरहेको छ। साथीहरू, तपाईँहरूले कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ कृपया जानकारी गराइदिनु होला पनि भन्न चाहन्छु। भिडियोलाई सेयर पनि गरिदिनु होला मन परेमा, र पहिलोपल्ट हेरिदिनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। साथीहरू, अब काम सुरु भइ नै सक्यो। यो काम ऐतिहासिक हुँदैछ। यो खालको अभियान तपाईँहरूले योभन्दा पहिला सुन्नु भएको थिएन। दलहरूले यसरी चाहिँ काम गरिदिएको, यसरी टोल टोलमा आएर विकास गरिदिएको, टोल टोलमा आएर चाहिँ यस्तो समस्याहरूलाई चाहिँ समाधान गरिदिएको तपाईँहरूलाई थाहा थिएन होला। यो हेर्दै हुनुहुन्छ तपाईँहरू। यो चाहिँ अब पहिलोपल्ट त नभनौँ, त्यही पनि यो चाहिँ सङ्गठनले साङ्गठनिक रूपमा चाहिँ काम गरेको चाहिँ ऐतिहासिकै हो भनेर भन्दाखेरि मिल्छ। जहाँसम्म तपाईँहरूले यो देखिराख्नु भएको छ दर्शक महानुभावहरू। यस्तो खाल्टोहरू सबै पुरपार गर्दै हुनुहुन्छ उहाँहरूले, यसको मर्मत गर्दै हुनुहुन्छ भने नगरपालिकाबाट स्थानीय सरकारले पनि पानीको ट्याङ्की उपलब्ध गराइदिएको रहेछ। यसरी चाहिँ यो काम भइरहेको छ साथीहरू। हजुर दर्शक महानुभावहरू, तपाईँहरूले थाहा पाइहाल्नुभयो यहाँका भनौँ न वडा नम्बर 19 का अध्यक्षसँग मैले कुराकानी गरेको थिएँ। यति बेला यो काम धमाधम भइरहेको छ, बाटोलाई मर्मत गर्ने काम भइरहेको छ। यहाँ सबैजना मिलेर यहाँनिर चाहिँ यो रोडलाई मर्मत गर्ने काम गरिराख्नु भएको छ। उहाँहरूले आफ्नो आफ्नो जिम्मेवारी, आफ्नो आफ्नो ड्युटीहरू गरिराख्नु भएको छ। यो जुन काम भइरहेको छ, यो काम अघि पनि मैले भने अन्य पार्टी पङ्क्तिहरूले पनि गर्नुभएको थियो होला, तर यसरी सामूहिक रूपमा ठुलो समूहमा भेला भएर काम गर्नुभएको देखिएको थिएन भन्नै पर्छ भन्नुपर्दाखेरि। र यति बेला चाहिँ यो श्रम संस्कृति पार्टीको नेतृत्वमा, नगरको नेतृत्वमा यो काम भइरहेको छ, तपाईँले देखिराख्नु भएको छ। तपाईँलाई फेरि भन्न चाहन्छु, यो तपाईँले भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया जानकारी गराइदिनु होला। भिडियोलाई मन परेमा सेयर पनि गरिदिनु होला पनि भन्न चाहन्छु। यति बेला आफ्नो आफ्नो जिम्मेवारी छ यहाँनिर, त्यो जिम्मेवारी अनुसारको काम भइरहेको छ, तपाईँले देखिराख्नु भएको छ।
150 जना जतिको उपस्थिति रहेको छ भन्ने कुरा आएको छ। दर्शक महानुभावहरू, साथीभाइहरू, कृपया भिडियोलाई सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। यसरी यो काम भइरहेको छ। यहाँनिर धरान 19मा यो जिमी मार्ग भनेर भनिएको छ। यहाँनिर चाहिँ यो काम यसरी भइरहेको छ। यहाँलाई म यो यहाँको दृश्य जस्ताको तस्तै देखाइरहेको छु दर्शक महानुभावहरू। हेर्दा हेर्दै यहाँको मर्मत कार्य सिद्धिएको छ। साथीहरू, तपाईँहरू देखिराख्नु भएको छ। हेर्दा हेर्दै सकिसक्यो यहाँको मर्मत कार्य। माथिबाट फिनिसिङ हुँदै आउँदैछ।
एकैतिर माथिदेखि सुरु सुरु सक्दै आउनुपर्छ, यो सबैतिर हाल्यो।
यहाँबाट अब तल रहेको छ खाल्टो, त्यहाँनिर उहाँहरू जाँदै हुनुहुन्छ।
टाढा मिलेन।
अब टोली निकै माथि काम गर्दैछ। अब यहाँ धेरै रोड बिग्रिएको ठाउँमा टोलीहरू आउँदै हुनुहुन्छ। रोड यसरी बिग्रिएको छ। यो जीबी मार्ग भनौँ, यहाँनिर मैले हेरिरहेको छु। त्यहाँ पर घरमा के लेखेको छ भन्दाखेरि जीबी मार्ग रहेछ, जीबी मार्ग रहेछ यो। जीबी मार्गमा धरान 19मा यो बिग्रिएको रोडहरूलाई चाहिँ मर्मत गर्ने कार्य भइरहेको छ। अघिदेखि मैले भनिरहेको छु तपाईँहरूलाई। यो तल हरियालीको 2 नम्बर गेटबाट माथितिर आउने बाटो हो यो। यो हरियालीको 2 नम्बर गेटबाट माथि आउँदाखेरिको यो बाटो चाहिँ जहाँ खाल्डाखुल्डी परेको छ, जहाँ बिग्रिएको छ, त्यो बाटोलाई चाहिँ मर्मत गर्ने कार्य रहेको छ आज। दर्शक महानुभावहरू, साथीभाइहरू, तपाईँहरू देखिराख्नु भएको छ। यो श्रम संस्कृति पार्टी नगर कमिटीको अगुवाईमा यो काम भइरहेको छ। तपाईँहरूलाई मैले अघिदेखि भनिरहेको छु। 150 जनाभन्दा बढी आज श्रमदाताहरू भेला हुनु भएको छ र यो काम गरिराख्नु भएको छ। एउटा भन्नुपर्दाखेरि सामाजिक कार्य भइरहेको छ र श्रम संस्कृति पार्टीको सम्पर्क कार्यालय पनि यहीँ रहेछ जस्तो लाग्दैछ। यहाँ देखिन्छ, त्यहाँ नजिकै जाउँ, यहाँ टाढोबाट अलिक अप्ठ्यारो भयो। यहाँ चाहिँ यहीँ हो जस्तो लाग्यो मलाई। यो पार्टी कार्यालय रहेछ यो 19को पार्टी कार्यालय। र यहाँ चाहिँ खाजा पनि पाक्दै रहेछ साथीहरू। यहाँनिर खाजा पनि पकाउने कार्यक्रम रहेछ यहाँनिर। पार्टी कार्यालय सम्पर्क रहेछ, सम्पर्क पार्टी कार्यालय रहेछ यो धरान 19को। र यो अगाडि चाहिँ जीबी मार्ग भन्छ। जीबी मार्गमा यहाँ काम भइरहेको छ, तपाईँले देखिराख्नु भएको छ साथीहरू। र यहाँबाट तल यो रोडको मर्मत गर्नुपर्ने चाहिँ निकै आवश्यकता नै रहेछ। र अघि 19को पार्टीका अध्यक्षले बताइसक्नु भएको थियो, हामीहरूले वडा कार्यालय र नगरपालिकासँग स्थानीय सरकार प्रमुखसँग पनि गएर भेट्दाखेरि भेटेर बजेट माग गर्दाखेरि बजेट छैन भन्ने कुरा आइसकेपछि उहाँहरूले अब यो दायाँ घर बायाँ घर यो रोडको साइड साइडमा भएको घरहरूसँग चाहिँ उहाँहरूले चाहिँ सरसल्लाह गरेर चाहिने आवश्यक सिमेन्टहरू चाहिँ उहाँहरूसँग उठाएर चाहिँ यो काम भइरहेको छ साथीहरू, तपाईँले देखिराख्नु भएको छ। र हरियाली वन समुदाय चाहिँ यहाँबाट तल सिधा पर्छ र गेट नम्बर 2 पर्छ। यो सिधै बाटो जाँदाखेरि त्यहाँदेखि मासतिर चाहिँ यो खाल्डाखुल्टी रहेको रोडलाई चाहिँ मर्मत गर्ने काम गरिराख्नु भएको छ आज। तपाईँले देखिराख्नु भएको छ। 19 नम्बर वडा कार्यालय रहेछ यहाँनिर। अघि मैले भन्दै थिएँ श्रम संस्कृति पार्टीको वडा कार्य समितिको अफिस रहेछ यहाँ चाहिँ। अघि मैले जहाँसम्म शङ्का गरेको थिएँ र यो ठाउँमा चाहिँ यो चोकलाई चाहिँ प्रगति चोक भनेर भनिएको रहेछ। प्रगति चोकमा यहाँनिर चाहिँ यसरी यो काम भइरहेको छ।
सबैजनाले भएर यो सकिदिइहालौँ न, बनाउनेले बनाऊँ, गर्नेले गरौँ, सकिहालौँ। यहाँदेखि त करिब करिब सकिएको छ। अब हाम्रो पानी गाडी यता झन्, पानी गाडी प्रेमजी, पानी गाडी यता मगाउनु, पानी गाडी
ल त साथीहरू, अब यहाँको काम हुन्छ यो होइन, यहाँ काम हुँदैछ यो र यता हुन्छ। त्यहाँनिर एउटा ठुलो खाल्टो छ, यहाँ हेर्दै हुनुहुन्छ र तलतिर थोरै थोरै सानो सानो खाल्टोहरू बाँकी छ। अब यो जिमी मार्गको यो काम अब आज सिध्याउने भन्ने कुरो छ।
यो अलिकति यहाँ सफा गर्नु पर्यो हामी। अलिकति झाडु ल्याउन, यहाँ झाडु लिएर आउँ त यहाँ।
यहाँनिर चाहिँ एकदमै खाल्टो छ, समस्या छ भन्दै हुनुहुन्थ्यो स्थानीयहरूले।
अलिकति झाडु पेलो मेरो छोरी चेलीहरूलाई लिएर आउनु त सबैजना एकछिन, सबैजनाले झाडु लिएर आउँदा यहाँ अलिकति यो गरौँ।
यहाँनिर भने चाहिँ अब राम्ररी बनाउनु भन्ने अनुरोध पनि आएको छ।
यहाँनिर यति यो चाहिँ मजाले बनाउनु पर्छ।
फेरि वडाले गर्ने भन्ने कुरो चलिरहेछ। ल यति भन्दै म पनि बिदा हुन चाहन्छु। अर्को अपडेट लिएर फेरि आउने नै छु। त्यति बेलासम्मको लागि बिदा दिनु होला। हस्त नमस्कार, यहाँहरूको दिन शुभ रहोस् भन्न चाहन्छु।
अब यसो गरौँ न, त्यसो भने एउटा सल्लाह बाँध्ने सबैजना आधी गर्दैछ त, यसो गरौँ न ल। यहाँ बनाउने अलिक पुरा खै बलुवामा खै बलुवा बहिनी
ए कहाँ थियो? बाइकमै थियो। धन्यवाद प्रेम सर।
हामी बाहिर खाजा खाँदै गर्नु, खाजा खाने तपाईँहरूले अझै सबै यता आउनु, अरू सबैजना बिचरा जानेले खाजा खाँदै गर्नु। यसो गर्नु ल, यहाँ हामी गर्ने गर्दै गर्छौँ, खाजा खाँदै खाँदै।